Welcome छ हाम्रो युके इन्फर्मेसन सेसनमा। तपाईँहरूको केही डाउटहरू छ युके पढ्न जाने विषयमा भनेर एकजना स्टुडेन्ट हाम्रो आइसक्नु भएको छ। के तपाईँले बुझ्नु भएको छैन भने मलाई सोध्न सक्नुहुन्छ। तपाईँको युकेको विषयमा केही छ भने you can ask me.
IELTS PTE नगरिकन तपाईँकोबाट एप्लाई हुन्छ कि नै सर?
हुन्छ नि। युके तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, आइएलटिएस पिटिई गर्नु पर्दैन। तपाईँको 60 पर्सेन्टेज छ, 2.4 जिपिए छ, 12 क्लासको इङ्ग्लिसमा बी छ भने आइएलटिएस पिटिई गर्नु पर्दैन। अब तपाईँले धनञ्जय स्टडी अब्रोडलाई सम्झिन सक्नुहुन्छ। हामीले तपाईँको चाहिँ आइएलटिएस पिटिई नगरिकन युके एप्लाई गर्न सक्छौँ।
अनि जानलाई चाहिँ के के गर्नुपर्छ सर?
जानको लागि प्लस 2 गर्नु पर्यो र तपाईँको प्लस 2 गर्नु भएको छ भने ब्याचलर्समा एप्लाई गर्नु पर्यो, या तपाईँको ब्याचलर्स गर्नु भएको छ भने मास्टर्सको लागि एप्लाई गर्नु पर्यो। तपाईँसँग एसएलसी, प्लस 2 र पासपोर्ट हुनु पर्यो र एउटा कलेजबाट एउटा रेकमेन्डेसन लेटर, एउटा इङ्ग्लिस मिडियममा पढेको लेटर हुनु पर्यो। त्यसपछि ब्याचलर्समा तपाईँले मजाले एप्लाई गर्न सक्नुहुनेछ। हामीसँग एउटा दुईटा युनिभर्सिटी होइन, हामीसँग 30+ युनिभर्सिटी छ। कोर्स र युनिभर्सिटी रोजाइ तपाईँको, काम चाहिँ हाम्रो। हामीले सबै काम गरेर तपाईँलाई दिन्छौँ।
अनि समय चाहिँ कति लाग्छ सर?
टोटल प्रोसेसिङ टाइम तपाईँले आजबाट स्टार्ट गर्नु भने 50 वर्किङ डेजमा, 50 दिनमा तपाईँ चाहिँ युके पुग्न सक्नुहुनेछ।
अनि काम पाइन्छ कि पाइँदैन?
युकेमा अब तपाईँले धेरै सुन्नुभएको होला युट्युबमा, टिकटकतिर कामको विषयमा। कामको विषयमा नेपालबाटै पनि तपाईँले कामहरू अलिअलि सिकेर जानुभयो भने, जस्तै बारिस्टाहरू भयो, त्यसपछि अब गर्ल्सहरू छ भने ब्युटिसियनको ट्रेनिङहरू भयो, त्यसपछि बार्बरको कामहरू भयो, अलिअलि कामको सिपहरू नेपालबाटै, जस्तै बारिस्टाहरू भयो, बारटेन्डरहरू भयो, यो कामहरू अलिअलि नेपालबाटै सिकेर जानुभयो भने जबको पोसिबिलिटी अलिकति हाई हुन्छ। हामीले पनि तपाईँको एकोमोडेसनहरूको लागि, जबहरूको लागि पनि तपाईँको चाहिँ अलिकति सपोर्ट चाहिँ हामीले तपाईँलाई गरिदिन्छौँ त्यो युकेको लागि।
अनि सर, यो डकुमेन्टमा चाहिँ के के गर्नुपर्छ?
डकुमेन्टमा तपाईँको चाहिँ एसएलसीको ल्याउनु पर्यो, प्लस 2, त्यसपछि पासपोर्ट, यति मात्र चाहिन्छ। डकुमेन्टेसनको विषयमा युकेलाई त्यस्तो खासै डकुमेन्ट अस्ट्रेलिया, क्यानाडा जस्तो चाहिँदैन। ब्याङ्क ब्यालेन्स, त्यसपछि ट्रान्जेक्सनहरू, त्यसपछि ट्याक्स तिरेको केही त्यस्तो चाहिँदैन। जस्ट ओन्ली तपाईँको एजुकेसन लोन नत्र तपाईँको ब्याङ्क ब्यालेन्स तपाईँको चाहिँ 28 डेजको लागि गरे पुग्यो। सबैभन्दा सजिलो भनेको एजुकेसन लोन हो। त्यो चाहिँ हामीले तपाईँलाई सपोर्ट गर्छौँ। त्यसको लागि तपाईँले केही चिन्ता लिनु पर्दैन। धनञ्जय स्टडी अब्रोडमा एकचोटि सम्पर्क गर्न सक्नुहुनेछ।
अनि सर, यो भिसा रेट चाहिँ कस्तो छ अहिले?
युकेको भिसा रेसियो हाम्रो तपाईँको लगभग लगभग अहिलेसम्म हाम्रो सबै विद्यार्थीको भिसा लागेको छ। अहिलेसम्म हाम्रो एउटा पनि भिसा रिफ्युजलको रेट छैन। 2016 to till date more than हामीले 1000+ स्टुडेन्ट युके पठायौँ। त्यसको लागि भिसाको लागि केही चिन्ता छैन। हाम्रो एउटा पनि टिल डेट एउटा पनि हाम्रो भिसा रिफ्युजल छैन। त्यही भएर तपाईँले ढुक्कसँग धनञ्जय स्टडी अब्रोडबाट आफ्नो फाइलहरू आजैबाट सबमिट गरेर एप्लाई गर्न सक्नुहुन्छ। अझ केही प्रश्नहरू छ भने मलाई सोध्न सक्नुहुन्छ।
अनि सर, हजुरलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने?
मलाई कन्ट्याक्ट गर्नको लागि त्यस्तो गाह्रो छैन। म भनेको तपाईँको फ्रेन्ड जस्तै हो। मेरो नम्बर प्रोफाइलको बायोमा रहेको छ। मेरो नाम धनञ्जय शाह, म धनञ्जय स्टडी अब्रोडबाट। मेरो नम्बर भनेको 9821702009। मेरो वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। नम्बर भाइबर, टेलिग्राम पनि यही नम्बरमा छ। मलाई जति बेला 24x7 हामीले सपोर्ट गर्छौँ। हामीले कन्ट्याक्ट गर्नको लागि त्यस्तो गाह्रो छैन, एकदम इजी छ। You can feel free as a friend, you can contact me.
Thank you sir, युकेको बारेमा भनिदिनु भएकोमा। मेरो सबै डाउटहरू चाहिँ क्लियर भयो।
Thank you. तपाईँहरू पनि उहाँ जस्तै तपाईँ पनि बुझ्न चाहनुहुन्छ, study in UK this September intake 2024को लागि यदि एप्लाई गर्न चाहनुहुन्छ र 50 दिनमा पनि भिसा लगाएर तपाईँ फ्लाइट गर्न चाहनुहुन्छ स्टडी इन युके, त्यो पनि इनसाइड लन्डनमा, 2.4 जिपिए, 12 क्लासमा इङ्ग्लिसमा बी भइसकेपछि आइएलटिएस पिटिई नगरिकन, डकुमेन्टेसनहरू पनि त्यस्तो खासै केही चाहिँदैन। यदि एप्लाई गर्न चाहनुहुन्छ भने किन लेट गर्नुहुन्छ? आजै सम्पर्क गर्न सक्नुहुन्छ। We are definitely welcome you. Thank you है सबैजना, thank you.